पुर्वमिस नेपाल उषा खड्गी तनावमा, सरकारसँग न्यायको आश, पूर्व पतिले साह्रै सताएको आरोप। पुर्वमिस नेपाल तथा अभिनेत्री उषा खड्गी यति बेला पुनः चर्चामा आएकी छिन्। उनको पारिवारिक विवाद छ। उनले सामाजिक सञ्जाल मार्फत आफ्ना पूर्व पति जीपी तिमिल्सिना विरुद्ध गम्भीर आरोप लगाउँदै आफूलाई मानसिक रूपमा प्रताडित बनाएको दावी गरेकी छिन्। लगातार फेसबुक स्ट्याटस लेख्दै उनले अब चुप लागेर बस्न नसक्ने र आफ्नो हक अधिकारका लागि आवाज उठाउने सन्देश दिएकी छिन्। उनले आफू एकल आमाको रूपमा दुई सन्तान हुर्काइरहेको उल्लेख गर्दै पूर्व पतिबाट निरन्तर तनाव खेप्नु परेको बताएकी छिन्। उनका अनुसार तिमिल्सिनाले गाली गलौज गर्ने, अनावश्यक रूपमा उनको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने र माइती पक्षबाट आफन्त तथा साथीभाइप्रति समेत अपमानजनक व्यवहार गर्ने गरेका उनले बताएकी छिन्। अति भएपछि म बोल्न बाध्य भए, सामाजिक सञ्जालमा लेखेकी छिन्। विवादको मुख्य जड अंशबण्डा रहेको देखिन्छ। उषाका अनुसार अदालतको फैसला अनुसार उनी बस्दै आएको घरमा चारजनाको समान 25-25% हिस्सा रहेको छ। उनी स्वयं, उनकी छोरी, उनका छोरा र पूर्वपति। तर तिमिल्सिनाले उक्त घर आफ्नो मात्र भएको दावी गर्दै उनलाई घर छोड्न दबाब दिने गरेको आरोप छ। उनले यसलाई आफ्नो कानुनी अधिकारमाथि ठाडो हस्तक्षेप भएको बताएकी छिन्। 2079 जेठ 26 गते काठमाडौँ जिल्ला अदालतमा उषा र तिमिल्सिना बीच औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको थियो। तर सम्बन्ध विच्छेदपछि पनि अंशबण्डाको विषय टुङ्गो नलाग्दै तिमिल्सिनाले सोही वर्ष मङ्सिर 19 गते दोस्रो बिहे गरे। यस घटनाले दुवैबीचको सम्बन्ध थप तनावपूर्ण बन्यो। उषाले आफूलाई असुरक्षित महसुस भएको भन्दै प्रहरी प्रशासनको सहयोग लिनुपर्ने अवस्था बताएकी छिन्। उनले लेखेकी छिन्, अब यो एक्स बनाउँदोलाई रोक्नका लागि पुलिस प्रशासनमा जानुपर्ने भयो। उनले राज्यका निकायसँग आफ्नो सुरक्षा सुनिश्चित गर्ने र कानुनी अधिकार दिलाउन माग गरेकी छिन्। उनले नयाँ सरकारसँग विशेष अपिल गर्दै यो देशमा नियम कानुन छ कि छैन, मेरो अधिकार सुरक्षित छ कि छैन भन्ने प्रश्न गरेकी छिन्। यो घटनाले सम्बन्ध विच्छेदपछि उत्पन्न हुने अंशबण्डा विवाद, महिला अधिकार र व्यक्तिगत सुरक्षाको विषयलाई पुनः चर्चामा ल्याएको छ। विशेष गरी एकल महिलाहरूले भोग्नु परेको सामाजिक र कानुनी चुनौतीबारे पनि गम्भीर बहस आवश्यक परेको देखिन्छ। उषा खड्गीको यो सार्वजनिक अभिव्यक्तिले सम्बन्धित निकायलाई संवेदनशील बन्न र यस्ता मुद्दामा प्रभावकारी हस्तक्षेप गर्न थप दबाव सिर्जना गरेको छ।